सैनिक अगाडि आओस् पहिलाबाट, राजाले लिएर आओस् पहिलाबाट।
श्री सम्पत्ति सबै सक्छौँ, तर यो व्यवस्था परिवर्तन गर्न लाग्छौँ।
पृथ्वीमा अरू कुनै पनि राष्ट्र थिएनन् त्यति बेला नेपाल थियो।
गुरु त अब यहाँ गुरुहरू के छन्, जोखाना हेरेर हिँडेका छन्, भविष्य हेरेर हिँडेका छन्, उनीहरूकै भविष्य के हो थाहा छैन। अब पुष्कर गुरुले त मलाई के गर्नुभयो भन्दाखेरि त्यो जुन चैत, त्यो पुष्कर गुरुको कारणले पनि चैत 15 गतेको घटना घट्यो। म 11:30 बजी निस्किन आँटेको थिएँ, ठ्याक्कै ऊ कहाँबाट आइपुगेछन् 9 बजीतिर। अनि त्यहाँबाट चाहिँ राम्रै छ अब गुरुको फेरि सबैभन्दा खतरा गुरु छन् ऊ है। अब मैले अहिलेसम्म भनेको थिइनँ। त्यस पछाडि कुरा के हो भन्दाखेरि तपाईँको गुरुले जोखाना हेरेर एकदम 12 बजेर 31 मिनटमा निस्किनुपर्छ घरबाट, एकदम शुभ साइत यहाँ त्यहाँ भनेर भने होला नि भनियो। हेर्नुहोस् है, म 11:30 बजी निस्केको भए म पहिले पुग्थेँ त्यो ठाउँमा, कन्ट्रोल हुन्थ्यो या हुन्थ्यो। गुरुले के गरिदियो भने 12 बजेर 31 मिनटमा निस्किँदा उहाँ अघि बमबार्डिङ भएछ, जम्मै भएछ, गुरु आफै ढुङ्गा हान्दै थिए भरे। हेर्नुहोस्, त्यस पछाडि गुरु त्यहाँ त्यस्तै भएपछि जेलभित्र एउटा के अरे उसभित्र उहाँले छोरीको कसम खानुभयो क्या, म त्यो काम गर्छु भनेर आजसम्म गर्नुभएको छैन। छोरीको कसम, श्रीमतीको कसम, आमाको कसम खाने गुरु उहाँ। अब उहाँ घरमा अहिले लाइन छ। उहाँले मलाई के भनिदिनु पऱ्यो भने पुष्कर गुरु भनेको महान मान्छे हो, उहाँले भन्दा ऊ हो, म महिनाको तपाईँलाई चाहिँ नि यो चलाउनुलाई मलाई यति पैसा दिन्छु पनि भन्नुभयो उहाँले। मैले भने गुरु म त्यस्तो पैसामा हिँड्ने मान्छे होइन, म हिँड्दिनँ भने। यस्तो यस्तो गुरुहरू छन्, धर्म बेचेर हिँडेका छन्, संस्कृति बेचेर।
यो क्रिमिनल्सको राज्य हो, यो गुन्डाको राज्य होइन। यो सबैजना गुन्डा बन्ने, अर्कै पैसा खाएर देश विदेशको पैसा खाएर गुन्डा बन्ने, यहाँ घर घर गएर भाषण गरेर अनेक प्रकार गर्ने।
मैले मेरो बुवा खस्नुभयो आजभन्दा 4 वर्ष अगाडि, जेठ 15 गते खस्नुभयो। मैले जेठ 15 गते बेलुका खस्नुभयो, 16 गते पनि मैले मेरो बुवालाई लगिनँ, भनौँ न दाह संस्कार गर्न, 17 गते पनि लगिनँ। मैले 16 र 17 गतेमा मैले झापाभरिका गुरुहरूलाई बोलाएँ। हेर्नुहोस् यो के हो, क्रिया गर्ने पद्धति के हो? मेरो बुवाहरूले त कसरी गरे मलाई थाहा छैन, मैले चाहिँ गर्ने के हो? हिन्दू परम्परा अनुसार के हुन्छ, वैदिक सनातन परम्परा अनुसार के हुन्छ, गाई कतिवटा चाहिन्छ के हो भन्दाखेरि कति 11-12वटा गाईको कुरो गर्नुभयो।
दुर्गा प्रसाईले आँटेर अगाडि बढ्दैछन्। अब हामी सबै जति पनि धार्मिक छौँ, जति पनि सत्यमा विश्वास गर्नेहरू छौँ, त्यो सबैले 7 गते मङ्सिरमा आफ्नो ठाउँबाट यो नेपाललाई जागरण, नेपाल राख्ने, नेपाल आमाको मुख उल्लास गर्ने यो अभियानलाई निरन्तरता दिउँ र नेपाललाई बचाएर राखौँ। नेपाल भनेको यो पृथ्वीकै महान एउटा राष्ट्र हो। गाह्रो छ नेपाललाई छुन, गाह्रो छ। राष्ट्रमा शान्ति ल्याऊ, गुन्डाहरूले एक एक गरेर समातेर लिएर जाऊ। गर्छु भनेर भन्नुभएको थियो अस्ति प्रधानमन्त्रीले, गर्नु सक्नु भएन। किन सक्नु भएन? उहाँ पनि गुन्डाभित्र छिर्नुभयो,
प्रधानमन्त्री नै उता गयो नि त गुन्डाले।
छिर्नुभयो। यो क्लियर छैन, it is clear, it is very clear, nice. त्यस कारणले म के भन्छु भने असली कुरा यति मात्रै होइन भनेदेखि चाइनालाई त्यहाँ भारतले जिम्मा लगाइदियोस्। उनीहरू हेरिराखेका छन्, के गर्छन् नेपालीहरूले पनि हेरिराखेका छन्, चाइना र इन्डियाले। हामी कसको जिम्मा लाग्ने व्यक्तित्व होइनौँ। हामी पृथ्वीनारायण शाहको चाहिँ नि राष्ट्रमा बसेका व्यक्तित्व हौँ। हाम्रा पुर्खाहरू यहीँ मरे, यहीँ बस्छन्, यहीँ बाँच्छन्, हाम्रो नाति पनातिहरू यहीँ बाँच्छन्। उनीहरू त्यहाँ अहिले गाई चराउन गइरहेका छन्, भेडा चराउँछन्।
पैसाको कुरा गरेको
मैले चाहिँ मूल्याङ्कन गर्दाखेरि कमलनयन स्वामीजीको त टुँडिखेलकोमा भयो। त्यस पछाडि सुमार्गी भवनमा जब उहाँले बोलाइयो, उहाँलाई बोलाइसके, उहाँले सबैलाई बोलाएर के भन्नुभयो स्वामीजीले भनेदेखि ल अब सबैले एउटा पैसा चाहिँ जम्मा गर्नुपर्छ भने अब कमलनयन स्वामीजीका जसका शिष्य त सुमार्गी जस्ता व्यक्तिहरू छन्, अर्ब रुपियाँ सम्पत्तिका मालिक छन्, त उहाँका शिष्य त उहाँहरू छन् भने हामी यार अभियानमा हिँड्दा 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 पेट्रोल र डिजल सिद्ध्याउँदा सिद्ध्याउँदा अहिले भात खान नपाइकन आउनुहुन्छ भने चाहिँ फुत्त उठाएको छ, बुढीले गाली गर्छ, अब त्यसरी कुदेर हिँड्नुपर्ने अवस्था छ भनेदेखि हामीलाई त कसैले फन्ड त दिनेवाला त छैन।
पैसा नखाने मान्छे पो तपाईँले पो खानुभएको छैन र तपाईँ चिच्याएर निस्किनुहुन्छ त गुरु। खाने मान्छे कहाँ निस्किन्छ,
खायो भने म पनि निस्किनु होला।
कहाँ निस्किनुहुन्छ? यीबाट अहिले को को कहाँ कहाँ छ परिचालन छ थाहा छैन।
तपाईँसँग हिम्मत छ।
लडाइँ लड्नलाई नि सबै कुरा चाहिन्छ। अहिले भन्नु भने तपाईँहरू पढ्न जानुभयो, ए भारतमा किन जानुहुन्छ वृन्दावनमा? मेरो कुरा त त्यो हो नि।
किन यही पशुपतिमा
अलिकति कुरा
अनि तपाईँहरू यो पहेँलो लुगा लगाएर किन हिँड्नुहुन्छ? देश त सबैको हो, धर्म सबैको हो। त्यही इन्स्टिट्युसन यहाँ बनाउन सकिँदैन, सबैजना मिलेर लु त्यो बनाउनुहोस्, म 50 लाख रुपियाँ पैसा दिन्छु। अनि तपाईँले मलाई बुद्धि नभएको भन्ने होइन नि।
बुद्धि
उहाँको कुरा अलिकति सुनौँ।
नसेली गजेडी भनेको को हो? जम्मै पहेँलो लुगा लगाएर आएका छन्। मैले के भन्नु, मैले भन्नु के अहिले तपाईँलाई के भन्नु?
होइन।
मेरो अगाडि आउने त जम्मैजना एउटै त हो
नेपाल राख्ने, नेपाल आमाको मुख उल्लास गर्ने यो अभियानलाई निरन्तरता दिउँ।
होइन? खाने क्रिस्चियनिटी फैलाउने, म त्यो होइन। म चाहिँ फेरि यो लुगा नलगाएको गेरु वस्त्र बिनाको जोगी हो। म चाहिँ आफै साँच्चै भनेको जोगी नै हो। किनभने म आजसम्म जति अघि बढेको छु दुर्गा माताको भक्त हुँ। मैले मातालाई एउटा कुरा के भनेको थिएँ भने यो जब देशमा यो सबै कुरा बढ्यो नि, मान्छे झुनिएर मर्न थाले, यो त्यो त्यो देश लुट्यो, यो सबै कुरा भइसकेपछि मैले 79 साल नेताहरू होइन यहाँ लुटेर खाने सबै छन्, नेता मात्रै छैनन्, व्यापारी पनि छन्।
नेताहरूले लुटेर खान थाले भनौँ,
ती व्यापारी यहाँ हजुरकोमा पनि आउँछन्।
सिकाउने नेता नै हो नि,
यहाँ ती व्यापारीहरू सबैभन्दा बढी आएर चन्दा दिने यहाँ त्यो गर्ने छन् नि, बनाउने छन्, लुटेराहरू छन्। अब सबै कुरा छ क्या कुरो। त्यसमा हजुरलाई म एउटा कुरा के भन्छु भने मैले पाथिभरा माता दुर्गा माताकोमा गएर के मैले मागेको शक्ति भने, माता मैले मेरो छोराको लागि छोरीको लागि केही माग्दिनँ, मेरो लागि म केही माग्दिनँ, तर यो व्यवस्था परिवर्तन, यो संविधान परिवर्तन गर्ने मलाई शक्ति दिनुहोस्। तपाईँले त्यो शक्ति दिनु भएन भने अब यो देश रहँदैन। तपाईँका प्रतिमामा पनि आएर मान्छेले यहाँ लात हान्छन्। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन र यो संविधान परिवर्तन गर्ने मलाई शक्ति दिनुहोस्। त्यो शक्ति तपाईँले दिनु भएन र तपाईँ यो व्यवस्था परिवर्तन र यो संविधान परिवर्तन गर्ने ठाउँमा म पुगिनँ र पुर्याउन सकिनँ र यो व्यवस्था परिवर्तन भएन भने म तपाईँको अनुहार हेर्न आउँदिनँ भनेर म फर्केर आएको। म मातालाई त्यो भनेर आएको हुँ, घुर्क्याएर होइन साँच्चीकै भनेर आएको, होइन भने जाँदिनँ, म जाँदिनँ, मेरो कुरा स्पष्ट छ।
घुर्क्याएर आमालाई घुर्क्याउनु त हो नि, आमालाई घुर्क्याउनु त
किनभने त्यस पछाडि पनि मैले तपाईँ गुरुहरूलाई थाहा छ होला, पूर्वमा भएका जति पनि पाथिभरा दुर्गा माताका प्रतीकहरू छन्, मैले उहाँलाई भनेको थिएँ तपाईँले मलाई त्यो साथ नदिए पनि म भेट्न चाहिँ आउँदिनँ, तर तपाईँका प्रतीक चाहिँ म राखिराख्छु भनेर भने। त्यस पछाडि पनि मैले तिनवटा राखेको छु है।
स्कुल जन्म त मैले लगाएँ।
स्कुल जाउनमा तपाईँले लानुभएको गुरुले होइन, केपी ओलीको क्षेत्रमा हामीले गुरु हामीले नै लगेर राखिदिएको है। मैले मूर्तिहरू माताका प्रतीकहरू मैले विराजमान गराइरहेको छु। म फेरि यो लेखेर दान भित्तामा लेखेर हिँड्ने मान्छे पनि होइन, किनभने माता हुन्, माताको प्रतीक हामीले राख्नुपर्छ, हाम्रो कर्तव्य हो हाम्रै आमालाई राख्नु है। अब अहिलेको कन्डिसन के हो भन्दाखेरि यी मासतिर पशुपतिमा जाउँ न,
गुरुदेवलाई
त्यहाँ धर्म छ एउटा पशुपतिको, आज
रामकृष्ण गुरु यता
त्यहाँ धर्म छ,
गुरुजी।
दाजु यता यता।
बस्नु त्यहाँ धर्म छ, धर्म छैन त्यहाँ। त्यहाँ एउटा पशुपतिनाथको मन्दिर छ
ठिक छ अहिले।
र त्यो मन्दिर देखाएर बेच्ने काम भएको छ, धर्म बेच्ने काम भएको छ। हेर्नुहोस् है, मैले त्यहाँ एकपल्ट मेरो साथीको क्रिया भएको बेलामा बुवा खसेर क्रिया भएको बेलामा गएको, एउटा गाई त्यहाँ ठेका लिएर दिनभरि बनाएर त्यही एउटा गाईको पुछार त्यो सिकाउने गुरु नै हुन् नि त। धर्म कहाँबाट बिगारेको छ आज मैले भन्नुपर्दा? त्यही भएर मलाई नबोलाउनुहोस् है तपाईँहरूलाई भनेको मैले, किन फ्याक्ट कुरो गर्नुपर्छ। धर्म कहाँबाट बिगारेको छ?
वैदिक तरिकाबाट काम भएन भनेदेखि धर्म बिग्रिन्छ।
हो, कहाँ बिगारेको छ?
त्यो कुरा त हाम्रो उपाध्यायले भन्दै
एउटा गाईले बैतडी एकजनाको पो तार्छ त होइन, बैतडी दान गर्छ नि। त्यहाँ दिनभरि ठेका लिएर त्यही गुरुले त्यहाँ पुजेको छ, त्यही गुरुले त्यहाँ पुजेको छ, त्यही गुरुले त्यहाँ पुजेको छ। त्यो देखेपछि मैले मेरो बुवा खस्नुभयो आजभन्दा 4 वर्ष अगाडि जेठ 15 गते खस्नुभयो। मैले जेठ 15 गते बेलुका खस्नुभयो, 16 गते पनि मैले मेरो बुवालाई लगिनँ, भनौँ न दाह संस्कार गर्न, 17 गते पनि लगिनँ। मैले 16 र 17 गतेमा मैले झापाभरिका गुरुहरूलाई बोलाएँ। हेर्नुहोस् यो के हो, क्रिया गर्ने पद्धति के हो? मेरो बुवाहरूले त कसरी गरे मलाई थाहा छैन, मैले चाहिँ गर्ने के हो? हिन्दू परम्परा अनुसार के हुन्छ, वैदिक सनातन परम्परा अनुसार के हुन्छ, गाई कतिवटा चाहिन्छ, के हो भन्दाखेरि कति 11-12वटा गाईको कुरो गर्नुभयो। त्यस पछाडि पिण्ड दिने गाईको ल्याउनुपर्छ, त्यही दुधले चाहिँ पिण्ड दिनुपर्छ, भोलि पर्सि त्यही गाई चाहिँ गुरुलाई पठाउनुपर्छ भनेपछि अनि गुरुहरूले के भन्यो भने त्यो गाईहरू त्यत्रो पर्दैन, एउटा पिण्ड दिने गाई ल्याउनु, अरू पैसा दिँदा हुन्छ भन्दाखेरि मैले ती गुरुहरूलाई के भने के पैसाको पुच्छार हुन्छ, पैसा भन्दा फोहोरी चिज त केही होइन नि, त्यो पैसा कति ठाउँमा घुमेर आएको हुन्छ, कहाँ कहाँ पसेर आएको हुन्छ, पैसाले के के धन्दा गरेको छ र के के लक्ष्मी त हुन् तर धन्दा के के गराएको छ पैसा, त्यो लक्ष्मीलाई कसरी सदुपयोग गरेको छ भनेर मैले अनि त्यो गाई किनेर ल्याउनु लगाएँ गुरु। गाई किनेर दुध दिने गाई किनेर गरेर ल्याउनु, अनि त्यहाँबाट बाहुनलाई दान दिने भने बाहुनहरूले नै बिगारेको छ कि गुरुहरूले नै बिगारेको छ होइन? के भनेको छ नि, अहिले बजारमा गयो भने दान दिने भनेर भन्छन्, त्यो दुई नम्बरी चिज राखेको हुन्छ, त्यो कसले बिगारेको संस्कार आफैले बिगारेको। मैले के भने भने दान दिने चिजहरू एकदम राम्रो हुनुपर्छ, गाईका बाछाहरू एकदम राम्रा हुनुपर्छ भनेर मैले सबै कुरा ल्याएर मैले यति सबै गरेर मैले बुवाको क्रिया सकेँ। बुवाको क्रिया सकेँ के त्यसरी 11वटा बाछी नै दान गरेँ। अब गुरुहरू के छ, सहर बजारमा बस्ने बानी भयो गुरुलाई है, सुख सहज। अब गाई कसले पाल्ने, त्यो कसले पाल्ने, अनि पैसा चाहियो हुन पनि हो, अब घर भाडा तिर्नुपर्छ, बच्चा बच्ची पढाउनुपर्छ, समस्या त छ। भनेपछि हाम्रो गुरुहरूले जजमानीलाई कहाँबाट लगेछ, के गरेको छ, कस्तो गरेको छ, के गरेको छ। अब त्यस पछाडि बुबा मरिसकेपछि मैले अब क्रिया सकिसकेपछि अब मलाई के लाग्यो भन्दाखेरि एउटा गौशाला बनाउनु पर्यो र एउटा गुरुकुल बनाउनु पर्यो भनेर अनि मैले के भने त्यो गुरुकुल बनाउनलाई म 50 लाख हालिदिन्छु, सबैजना गुरुहरू गरौँ भनेर के छ छन्दु नाम कि के छन् नि हो गुरु
सन्दुराम भण्डारी।
सन्दुराम भण्डारी।
लाई बोलाएर सबै सल्लाह गरेर गुरु आउँछु भनेको, त्यहाँदेखि गुरु भागेको अहिलेसम्म छैन, पत्तो छैन। हेर्नुहोस् है। अनि म अस्ति त्यस्तै भएपछि अनि मलाई गुरु मलाई के छ भने मलाई आफैलाई कन्फिडेन्स छ, मैले यो सत्यको लडाइँ लडेको मैले जित्छु कुरा बुझ्नु। त्यस पछाडि अस्ति एकजना गुरु आउनुभयो, गुरुले त बिचरा साथ दिइराख्नु भएको छ, एकजना गुरुले कति साथ दिनु, उसले कराउनुहुन्छ
तर हजुरले पुष्कर खतिवडाको एउटा कुरालाई लिएर सबैलाई भन्दाखेरि चाहिँ अरू गुरुहरूलाई पनि असर पर्यो क्या त्यसले।
होइन। पुष्कर गुरु भनेको त अब तपाईँको होइन,
अब कि त नाम तोकेर भन्नु पर्यो, पहेँलो सेतो कपडा लाउनेहरू भनेपछि हामी सबै मुछ्यौँ नि त दाइ।
अब ना होइन, पुष्कर गुरु त अब यहाँ गुरुहरू के छन्, जोखाना हेरेर हिँडेका छन्, भविष्य हेरेर हिँडेका छन्, उनीहरूकै भविष्य के हो थाहा छैन।
त्यसमा
अब पुष्कर गुरुले त मलाई के गर्नुभयो भन्दाखेरि त्यो जुन चैत, त्यो पुष्कर गुरुको कारणले पनि चैत 15 गतेको घटना घट्यो। म 11:30 बजी निस्किन आँटेको थिएँ, ठ्याक्कै ऊ कहाँबाट आइपुगेछन् 9 बजी, अनि त्यहाँबाट चाहिँ राम्रै छ अब गुरुको फेरि सबैभन्दा खतरा गुरु छन् ऊ है। अब मैले अहिलेसम्म भनेको थिइनँ। त्यस पछाडि कुरा के हो भन्दाखेरि तपाईँको गुरुले जोखाना हेरेर एकदम 12:31 निस्किनुपर्छ घरबाट, एकदम शुभ साइत यहाँ त्यहाँ भनेर भने होला नि भनियो। हेर्नुहोस् है, म 11:30 बजी निस्केको भए म पहिले पुग्थेँ त्यो ठाउँमा, कन्ट्रोल हुन्थ्यो या हुन्थ्यो।
त्यहाँ पो बिगाऱ्यो।
गुरुले के गरिदियो भने 12:31 निस्किँदा उहाँ अघि बमबार्डिङ भएछ, जम्मै भएछ, गुरु आफै ढुङ्गा हान्दै थिए भरे। हेर्नुहोस्, त्यस पछाडि गुरु त्यहाँ त्यस्तै भएपछि जेलभित्र एउटा के अरे उसभित्र उहाँले छोरीको कसम खानुभयो क्या, म त्यो काम गर्छु भनेर आजसम्म गर्नुभएको छैन। छोरीको कसम, श्रीमतीको कसम, आमाको कसम खाने गुरु उहाँ। अब उहाँ घरमा अहिले लाइन छ। उहाँले मलाई के भनिदिनु पऱ्यो भने पुष्कर गुरु भनेको महान मान्छे हो, उहाँले भन्दा ऊ हो, म महिनाको तपाईँलाई चाहिँ नि यो चलाउनुलाई मलाई यति पैसा दिन्छु पनि भन्नुभयो उहाँले। मैले भने गुरु म त्यस्तो पैसामा हिँड्ने मान्छे होइन, म हिँड्दिनँ भने। यस्तो यस्तो गुरुहरू छन्, धर्म बेचेर हिँडेका छन्, संस्कृति बेचेर हिँडेका छन्। अब एकजना गुरु आउनुभयो अस्ति त्यहाँ 87को, यसै 87मा हुनुहुन्थ्यो नि त
नन्दकिशोर गौशाला भएको।
नन्दकिशोर।
गौशाला होला उहाँ। अनि त्यहाँबाट त्यस्तै भागवत के भन्नुभयो, अनि त्यहाँबाट चाहिँ नि त्योभन्दा पहिला मलाई उहाँ बोलाइयो है, माथि यो छ नि ग्रान्डी हस्पिटलको यतापट्टि एउटा आश्रम रहेछ, त्यहाँ बोलाइयो। त्यहाँ पनि त्यस्तै कुरा हेर्नुहोस् है गुरु, म फ्याक्ट कुरो गर्छु, कोही रिसाएर केही हुँदैन, आफ्नो घरमा आफूसँग जाने हो होइन, मेरो घरमा मसँग जाने होइन, कोही रिसाएर के हुने। त्यहाँ पनि त्यस्तै कुरा हो। के गुरुले के भन्यो भने होइन अब चाहिँ सहयोग गर्ने हो, 20,000 हाम्रा चाहिँ गुरुहरू टुडी खेलमा उतार्ने हो भन्नुभयो। हेर्नुहोस् है त्यहाँ। अनि दिल्लीमा भेट्ने भन्नुभयो, म पनि दिल्ली काममा थिएँ, भेट्ने भनेर ल फोन गरौँ, वृन्दावन पनि जाने भन्नुभयो, लिएर जान्छु तपाईँलाई कुनै के प्रपन्नाचार्यकोमा भनेर भन्नुभयो है। भरे दिल्लीमा गएर मैले फोन गरेँ, गएर पुगिसकेपछि उहाँ पनि पुग्नु भएको थियो, म पनि पुगेँ, फोन गरेको। त्यहाँदेखि म फोन गर्छु है भनेको गुरु बेपत्ता। अनि किन ढाँट्नु, किन ढाँट्नु?
ढाँट्नु किन? किन तपाईँहरू म हेर्दा हुनुहुन्छ हजुरहरूको के के उसमा गेरु वस्त्र लगाएर यो व्हाइट लुगा लगाएर एकदम किन ढाँट्नु? बरु म भन्छु बरु नढाँट्नु, बरु उहाँ एउटा फ्याक्ट देखियो, बरु बडाङ्गै भिड्ने एउटा देखियो, उहाँमा धर्म देखियो क्या। धर्म जोगाउँ भनेर बिचरा के के गर्नुहुन्छ भन्छ, बिचरा एक्लो बस्नुहुन्छ। अब यहाँ पुलिसले आएर लग्यो, उहाँ पस्नुभयो, उहाँलाई भेट्न म जान खोजेँ, पुलिसले मलाई जान दिएन। भोलिपल्ट पनि मलाई रोक्यो, घरबाट नजरबन्द जस्तो गर्यो, म पाइनँ क्या गुरु। तर आजको कन्डिसन के हो भन्दाखेरि मैले हिजो पनि उयो कार्यक्रममा बोलाएको थिएँ, मैले मान झाँटेर हिँडेको नि, जहिले गयो त्यही अनुहार छ क्या गुरु। भेला भएको छ, भाषण गरेको छ। सिबी मैनाली होइन मेरो हजुरबुवालाई मार्ने 2028 सालमा 28 सालमा भाला रोपेर मार्ने त्यही सिबी मैनाली होइन कम्युनिस्ट।
ढकालजी 28 सालमा
आज उही होइन राजा हटाउने। अनि आज कसको दलाल भएर हिँडेको छ? कसको दलाल भएर हिँडेको छ?
राजनीति त भन्न थालिसक्यो त फेरि।
उसले होइन एकछिन, अनि हिजो किन फ्याँकेको त?
मेरो भिनाले पर्ने फेरि अहिले राजनीति
त्यतिको त बुझ्नु पर्ने। अनि यस्तो मान्छेहरूको पछाडि लागेर यो लडाइँ कहाँ पुग्छ? अनि मैले अहिले जम्मै मान्छेहरूलाई के भन्दैछु भने अहिलेको स्थिति के हो भन्दाखेरि गुरुलाई फ्याट गुरु, देश तिनवटा टुक्रा हुँदैछ। सिके राउतले बोल्यो होइन,
बोलिसक्यो।
पश्चिमबाट पूर्व नर्थ इस्ट नेपालको पूर्वी उत्तरबाट 9वटा जिल्ला टुक्रिँदैछ। त्यो टुक्रिने बित्तिकै मधेसबाट मधेस टुक्रिँदैछ, झापा मोरङ सुनसरीदेखि बाहेक। भनेपछि के टुक्रियो? झापा मोरङ सुनसरीदेखि बाहेक अरू टुक्रिएपछि झापा मोरङ सुनसरी एउटा राष्ट्र भयो, एउटा प्रदेश एउटा देश भयो, नर्थ इस्ट एउटा देश भयो। त्यो कोकोल्यान्ड हुँदैछ, त्यो आसाम मणिपुरसम्म क्रिस्चियनहरूको राज्य हुँदैछ है। यता मधेस एउटा राज्य हुँदैछ। अब कतिवटा राज्य हुने हुन् नेपालको, के के हुने हो त्यो थाहा छैन। त्यसले गर्दाखेरि यो लडाइँ भनेको के हो भन्दाखेरि देश जोगाउने लडाइँ हो। आज देश सबैभन्दा गम्भीर अप्ठ्यारो स्थितिमा पुगेको छ र यो लडाइँ हामीले हार्यौँ भनेदेखि यो मन्दिरमा आएर गुरु तपाईँहरूलाई निकालेर यो मन्दिरमा आएर यहाँ पिसाब फेर्छन्, यो कुरा बुझ्नुहोस्। त्यो गर्ने योजना अनुसार यो आएका हुन्। र अस्ति पशुपतिमा आगो लगाउन खोज्दाखेरि राति उसको नेतृत्वमा मैले मान्छे पठाएको होइन तेजेन्द्र, 400 जना मान्छे उसको नेतृत्वमा पठाएको मैले 24 गतेको दिन राति आगो लगाउन खोज्दाखेरि है।
400 जना।
त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि म तपाईँहरूसँग अहिले कुरा के हुन्छ भने तपाईँहरूसँग पनि यो मन्दिर छ होइन, होइन विद्यार्थीहरू छन् होइन, सब कुरा छन्।
विद्यार्थी छन्
तपाईँहरूले देशभरिबाट तपाईँहरूका चाहिँ साधु सन्तहरू बोलाउनुहोस्, हो कि होइन गुरु?
शङ्ख फुक्दै निक्ल्यो
मठाधीशहरू बोलाउनुहोस्, को को हुनुहुन्छ, के के हुनुहुन्छ होइन। त्यसले पछाडि के सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले यो आन्दोलनलाई? फेरि आन्दोलनलाई कोही फेरि चाहिएला नि त, खानेकुरा चाहिएला, बस्ने कुरो चाहिएला। मलाई चाहिँदैन, मलाई चाहिँदैन। मैले त एक्लै ल्याइदिएँ, मान्छेको आँखा खोल्दै अहिलेसम्म। मेरो भनौँ न मेरो परिवारलाई नै हात परिवार होइन गुरु, होइन। मैले त मेरो सबै कुरा सकेँ होइन। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, कसो गर्न सक्नुहुन्छ यो आन्दोलनलाई? पैसा बिना केही हुँदैन, हुन्छ कि हुँदैन? पैसा बिना त केही हुँदैन। के होइन भनेदेखि देश टुक्रिन्छ, ठिक छ। मैले एउटा कुरो के भनेको छु भने अब भएन, यो अन्तिम लडाइँ हो, मैले पनि लड्ने। कति लड्नु, मलाई छोराले पनि भन्नु थाल्यो, छोरीले पनि भन्नु थाल्यो, श्रीमतीले पनि भन्छ तँलाई के पुगेको थिएन? मलाई भन्छ बाबा तपाईँलाई के पुगेको थिएन बाबा, तपाईँसँग सब कुछ छ, छोरा डक्टर छ, छोरी डक्टर छ, नाति छ, नातिनी छ, बुहारी छ, सबै कुरा छ, तपाईँलाई के पुगेको थिएन? तपाईँ जहिले हामीलाई बार बार यो उसमा लगेर किन हाल्नुहुन्छ? यो लडाइँ तपाईँको अन्तिम लडाइँ होस्, अबदेखि तपाईँले गर्न पर्दैन। अनि तपाईँ चुप लाग्नुहोस्। म यो लडाइँ जितेँ, नेपालीहरूले जित्छ, मैले नेतृत्व गरेको, यो सबैको लडाइँ हो। हारे नेपालीहरूले हार्छन्, त्यस पछाडि मैले हारेँ यो लडाइँ भने म वृन्दावन गएर बस्ने या हरिद्वार गएर बस्ने, कहीँ गएर बस्ने, यसो 2-4 करोड रुपियाँ बोक्छु र आश्रममा गएर म तपाईँहरू जस्तै भएर साँच्चीकै जोगी भएर बस्छु। मलाई त्यो अरू कुरा केही छैन।
होइन, ताली मार्नुभन्दा अगाडि एउटा कुरा गरौँ कि तपाईँ जति कुरा गरे पनि
म छिटो त म गुरुलाई अब एउटा कुरा भन्छु, मलाई अहिले आवश्यक भनेको लडाइँ लड्नको लागि मलाई के चाहिएको छ? हतियार चाहिएको छ। हतियार भनेको फेरि बन्दुक गोली गट्ठा होइन नि, फेरि मलाई अहिले पैसा चाहिएको छ। तपाईँहरूसँग फ्याक्ट कुरा, यो भिडियो मार्फत पनि अब कतिजनाले काटेर हाल्नु है, फेरि यो सबै नहाल्नु, पैसाको कुरा। मलाई चाहिएको छ, मलाई सहयोग चाहिएको छ सबैको लागि। मलाई होइन यो उसलाई चाहिएको छ, यो अभियानलाई चाहिएको छ, मलाई चाहिएको छैन पर्सनल्ली, मलाई चाहिँदैन पनि।
अभियानलाई।
होइन? त्यसले गर्दाखेरि म गुरुहरूसँग त्यति होइन, म आएको अहिले देश जोगाउनको लागि तपाईँहरूसँग सहयोग माग्न आएको। म मेरो पर्सनलको लागि मैले अहिले त्यहाँ उसँग पनि के भने भने नि भित्री भित्री मनमा त अब गुरुहरू त्यस्तै हुन्, भगवान् यो धर्म जोगाउनलाई मलाई शक्ति देऊ भनेर गुरुहरू भनेको त्यस्तै हो, धर्म जोगाउन शक्ति दिनुहोस् गुरु भनेर भगवान्लाई त्यही त भन्ने हो अरूमा।
यो पनि सधैँ फेरि अप्ठ्यारो, भगवान् आफू बोल्दैन नि, गुरु मुखबाट बोल्नुपर्छ।
ठिक छ गुरु, ल त्यही हो, हुन्छ गुरु, त्यही हो, मेरो कुरा त्यति हो, मैले यति राखेँ।
अब है यो ब्रह्म तपाईँको सारा अहिले जति पनि 2047 सालदेखिको आजसम्मका जति पनि हामी यहाँ छौँ, म त 84 वर्ष भइसकेँ, 7 सालमै मैले जिन्दाबाद गरेको मान्छे, सबैको नारी छामेर पार्टीहरू सबैको चाहिँ देखेर अगाएको छु होइन। अनिखेरि अब के छ, तपाईँसँग अहिले हजारौँ मान्छे छन्, लाखौँ मान्छे छन्, तपाईँसँग पार्टी छैन नि, पार्टी भएका मान्छे पार्टीका मान्छे मात्रै छन् तिनीहरूको, त्यहाँ पनि कति खत्तम भएर गइसके, कति चिलिम भइसके, तर तपाईँसँग नेपाली पुरा जमात पनि साथमा छ। त्यस कारण तपाईँ नडराउनुहोस्।
हाम्रो श्री वैष्णव परिषद नेपालको महासचिव हुनुहुन्छ उहाँ स्वामीजी। उहाँ थापाथली मन्दिर राम मन्दिरको चाहिँ महन्त हुनुहुन्छ, हिन्दू जागरण नेपालको अध्यक्ष स्वामीजी। अब हजुरलाई मैले भन्नुपर्दाखेरि गुरुहरू त वास्तवमा हजुरले नेपालको सबै देखिनु भएको छैन, भेट्नु नै भएको छैन। त्यस्तो चाहिँ एउटा धार्मिक समाज नेपालमा छ। अब कतिपय कुरामा एक दुईजना धर्मको भेष यसो धारण गरेर अब त्यहाँभित्र बस्दाखेरि थाहा पाउनुभयो होला नि त, आचरण नियम बिहान उठ्नेदेखिबाट लिएर बेलुकासम्म एउटा गुरुहरूको साधना हरेक कुराहरू तपाईँहरूले त्यहीँ देख्नुभयो भित्रै, त्यो कुरा मैले सुनिसकेको छु।
भित्र देखियो।
त्यो कुरामा दाँजेर चाहिँ सबै गुरुहरूलाई चाहन्छ नि त। जस्तो अब पहेँलो कपडा लाउने त अब हामी पनि लाउँछौँ कहिले पहेँलो होइन, पहेँलो कपडा लाउने गुरुहरूले यस्तो उस्तो भन्ने कुराहरूमा चाहिँ दाजुले अलिकति र अलिकति हजुरलाई आसपासमा सल्लाह दिनेहरूले पनि विचार पुर्याएर समयअनुसार हो।
ठिक छ, ठिक छ, त्यो कुरा
हजुरको चाहिँ नि यो मुद्दा, यो विषय हामी सबैको मुद्दा हो। हामी यसैको लागि चाहिँ कति मेहनत गऱ्यौँ, कति सङ्घर्ष गऱ्यौँ, तर अहिले तपाईँको चाहिँ नि विचारलाई मन पराएर होइन यो कुरा ठिक छ, तर तपाईँ कमजोर हुनु भने त हामी पनि कमजोर हुनु हो, हाम्रो मुद्दा पनि कमजोर हुनु हो।
हो,
त्यो भएर यसलाई चाहिँ समय सान्दर्भिक सबै कुराहरूलाई मिलाएर सही समयमा कतिखेर के बोल्दा के पर्छ भन्ने कुरा नि हजुरले मनन गरेर चाहिँ अगाडि बढ्दा उचित हुन्छ। अब स्वामीजीहरूको पनि कुरा सुनौँ। अब यहाँ अभियन्ताहरू पनि हुनुहुन्छ, हाम्रो शीतल राजा पनि हुनुहुन्छ, सोम राजाको उहाँ होइन।
भेटेको थिएँ मैले एकचोटि तपाईँको।
अब सबैले चाहिँ नि हामीले होस्टेमा हैँसे गऱ्यौँ भने हो, पहिला सुरु मेन त्यो आइरन गेट तोड्न चाहिँ सबैजना एक ठाउँमा हुनु पऱ्यो कि, बुझ्नुभयो नि। त्यो तोडिसकेपछि भनेको भोलि जो जसलाई नेता हुनु छ, मन्त्री हुनु छ, जो जो जे जे हुनु छ भयो हुन्छ नि त, त्यो समयले जम्मा होला। तर अहिले यति बेला भनेको हाम्रो परिस्थिति भनेको चाहिँ भोलि अझै यो चाहिँ एनजिओ आइएनजिओकै मान्छेहरूले भोलि चाहिँ चुनाव जितेर आयो भने त भोलि हामी सकियौँ सधैँको लागि, त्यहाँ चिन्ता छ हामीलाई है। भोलि आज जसरी सरकारी संरचनामा हमला भयो, भोलि मठ मन्दिरमा हमला हुनेवाला छ यो देशमा, त्यो पनि हामीलाई थाहा छ होइन। तर अब हामी गुरुहरूले अगाडि उभिँदाखेरि पनि एउटा धर्मले मात्रै चाहिँ उ गरिराख्दाखेरि त्यो सबै जनतालाई सुइटेबल होला नहोला, तर तपाईँले एउटा धर्मलाई पनि समेट्या हुनाले हामीले ल उहाँले चाहिँ एउटा धर्मको मुद्दा बोक्नु भएको छ होइन भनेर पनि हामीहरू तपाईँको चाहिँ हरेक कुराहरूमा हामी जोडिया छौँ। तर कतिपय कुराहरूमा चाहिँ हजुरले पनि हामीसँग गुरुहरूसँग एउटा सल्लाह लिएर, तपाईँलाई थाहा छ नि त भगवान् रामको पालादेखि नै गुरु वशिष्ठको चाहिँ इतिहास कारणहरू सबै सुन्नु भएको छ। त्यो हुनाले धर्म भनिसकेपछि धर्ममा धर्मगुरुहरूको एउटा आशीर्वाद अनि सरसल्लाह एकदम हजुरको लागि उपयुक्त विषय हो। त्यसमा पनि नेपालमा धर्मगुरुहरू धेरै छन्। तपाईँले चाहिँ एउटा पुष्कर खतिवडाजी अनि मलाई मात्रै देखेर धर्मगुरुहरू उहाँहरू नै हो भन्ने नअड्कल्नुहोस्। नेपालमा हजारौँ हुनुहुन्छ जो चाहिँ आफ्नो साधनामै हुनुहुन्छ कि, जो चाहिँ बाहिर सडकमा आइपुग्नु भएको छैन। अन्तिम अवस्था भनेको चाहिँ नआइ पनि हुँदैन फेरि होइन। त्यो हुनाले अब कता के ब्यालेन्स नमिल्या अथवा परिस्थिति नमिल्या भने जस्तो होइन। ठिक छ, अब उहाँ स्वामीजीहरूको पनि कुरा सुनौँ।
होइन ठिक छ, ल यसो गरौँ न गुरु, हजुरहरू भन्नु न, हुन्छ गुरु कुरो त सुनिहालियो नि।
भनिहालेँ नि, तपाईँसँग सारा जनता छ, नडराउनुहोस्। एक नम्बर तपाईँको अभियान भगवान्ले सुरु गराउनु भयो। जसरी त्यो 23 गतेको 3-4 घन्टा हाम्रो छोरा नाति पनातिहरू मरे, त्यो मरेको जुन अवस्था छ नि, त्यसको ठुलो श्राप लागेको छ यो राष्ट्रलाई, महान श्राप। तपाईँलाई पनि पाप लागेको छ, सबैलाई पाप लागेको छ। आफ्ना छोरीछोरीलाई झोला बोकेर मर्न पठाउने कसले भनेर पठाएको थियो तिनीहरूलाई त्यहाँ, कसले भनेर गएको थियो? त्यो परमात्माको इच्छा थियो नि त। यी 19 जना त्यही दिन तुरुन्तै मरे, त्यो पाप मैले योभन्दा अगाडि पनि एकचोटि सोध्न आएको थिएँ, मैले भने मेरो आँखाबाट आँसु आयो कठैभरि, आफ्नो काखको छोराछोरीलाई चाहिँ मारिदिने, त्यो मार्ने को
भन्दा बरु चाहिँ यसो आसनमा आइसक्यो।
ती मान्छे चिन्नु पर्यो, थाहा छ सबैलाई। तपाईँ को हेर्नुहुन्छ? हामी त नेपाली समाचार मात्रै हेर्छौँ, तपाईँहरू त अब अमेरिकन समाचार पनि हेर्नुहुन्छ होला, चाइनिज समाचार हेर्नुहुन्छ होला, वर्ल्डको समाचार हेर्नुहुन्छ होला। तर हामी मनुष्यले गर्नु नहुने काम त्यस दिन भएको छ, त्यसको पाप भयङ्कर लागेको छ। त्यो पापको निवारणको लागि सबभन्दा पहिला एउटा चाहिँ नि सबैले एउटा यज्ञ गर्नु जरुरी छ। यो फागुनसम्म तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको जुन यो आन्दोलनले यज्ञ जन्माउँछ, त्यो यज्ञबाट अनि शान्त नेपाल। गाह्रो छ, नेपाललाई छुन गाह्रो छ। एकातिर चाइना छ, एकातिर भारत छ, उनीहरू दुइटै एक हुन थालिरहेका छन्, हेरिराखेका छन्। अहिले तपाईँको जुन काम गर्न थाल्नुभयो, यहाँ गुन्डा पसे, त्यो गुन्डाहरूलाई मात्र खतम गर्नु छ, अरू खतम गर्नु छैन। गुन्डाहरू धेरै छैनन्, गुन्डा भने फेरि आफ्नो पनि ग्रेड छ नि त। कोही एक नम्बरको गुन्डा होला, कोही दुई नम्बरका होला, कोही थाहै नपाएर जान्छ हस् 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 मलाई हिँडिराखेका गुन्डा होला, अनेक प्रकारका गुन्डा छन् यहाँ। तर मेन गुन्डा को को छन् सब तपाईँलाई थाहा छ। त्यो गुन्डालाई ठिक गर्नुको लागि तपाईँसँग सैनिक छ। यदि यो नेपाल हो भनेदेखि, राजा छ भनेदेखि, यहाँ सज्जनहरू छन् भनेदेखि सैनिकलाई चाहिँ तुरन्तै राष्ट्रलाई हातमा लिई भन्नुहोस्, पहिलेबाट शान्ति गर्नुहोस्। अनि छानी छानिकन चुनी चुनिकन ती व्यक्तित्वहरूलाई समाउनुहोस्। तपाईँसँग तागत छ। म जस्तो जोइलाई यति कुरो थाहा छ भनेदेखि तपाईँलाई कति कुरो थाहा होला। त्यस कारणले म लुकेर कुरा गर्दिनँ। सैनिक अगाडि आओस् पहिलाबाट, राजाले लिएर आओस् पहिलाबाट। यो पृथ्वीनारायण शाहको राज्य हो, यो गुन्डाको राज्य होइन। यो सबैजना गुन्डा बन्ने, अर्कै पैसा खाएर देश विदेशको पैसा खाएर गुन्डा बन्ने, यहाँ घर घर गएर भाषण गरेर अनेक प्रकार गर्ने। त्यस कारणले म अहिलेको चाहिँ यस देशमा चाहिँ धेरै काम गरेर खाइसकेको मान्छे, धेरै वर्ष बिताएको, राजनीति पनि देखेको, सब थोक देखेको। म अब च्यालेन्ज गर्छु, राजालाई पनि च्यालेन्ज गर्छु, सैनिक च्यालेन्ज गर्छु पहिलाबाट। म आओ आओ सानो सामान्यमा आऊ, नेपाल बचाऊ, तिम्रो काम हो। अरू कुरा सब छोडिदिऊ, राष्ट्रमा शान्ति ल्याऊ, गुन्डाहरूले एक एक गरेर समातेर लिएर जाऊ। गर्छु भनेर भन्नुभएको थियो अस्ति प्रधानमन्त्रीले, गर्नु सक्नु भएन। किन सक्नु भएन? उहाँ पनि गुन्डाभित्र छिर्नुभयो,
प्रधानमन्त्री नै उता गयो नि त गुन्डा
छिर्नुभयो। यो क्लियर छैन, it is clear, it is very clear, nice.
Sudarshan स्वामीजीले यसो कि।
त्यस कारणले म के भन्छु भने असली कुरा यति मात्रै होइन भनेदेखि चाइनालाई त्यहाँ भारतले जिम्मा लगाइदिनुहोस्। उनीहरू हेरिराखेका छन्, के गर्छन् नेपालीहरू पनि हेरिराखेका छन् चाइना र इन्डियाले। हामी कसको जिम्मा लाग्ने व्यक्तित्व होइनौँ, हामी पृथ्वीनारायण शाहको चाहिँ नि राष्ट्रमा बसेका व्यक्तित्व हौँ। हाम्रा पुर्खाहरू यहीँ मरे, यहीँ बस्छन्, यहीँ बाँच्छन्, हाम्रो नाति पनातिहरू यहीँ बाँच्छन्। उनीहरू त्यहाँ अहिले गाई चराउन गइराखेका छन्, भेडा चराउँछन्, अर्काको घरमा नोकरी गरिराखेका छन्। कति कष्ट छ तिनीहरूलाई। हामी यहाँ उनीहरूले पठाएको चाहिँ पैसा मोज गर्ने, यी गुन्डाहरूले चाहिँ राष्ट्रलाई बेच्नेहरू। त्यस कारणले म पुरानो राजनीतिज्ञ पनि हुँ, पुस्तौँदेखि नै चाहिँ पार्टीमा लागेका व्यक्ति पनि हुँ। 5 पुस्ता भयो नेपाली काङ्ग्रेसमा हरामीसँग चाहिँ जुझेर बसियो, तर हरामी अन्तमा चाहिँ हरामी नै गर्यो चाहिँ त्यो शेरबहादुरले अरबौँ पैसा लिँदा आगो लगाउनु पर्यो। धिक्कार हो साले नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसको पछि लाग्ने जुन चाहिँ एमाले हो, त्यो झन् अरू हरामी हो। त्यो सबै थाहा छ मलाई, किन म पण्डित हो नि त, राष्ट्रलाई चाहिँ देख्ने व्यक्ति हो नि त, मलाई राष्ट्र चाहिन्छ। यी मेरो छोराछोरीहरू सबै नाति पनातिहरूलाई मारिदियो अस्ति, हामीले नै मारेको हो त्यहाँ, अरू कसैले मारेको होइन, यिनै गुन्डाले मारेको हो। यो पनि छर्लङ्ग भइसकेको छ, कसलाई थाहा छैन यो कुरा। त्यस कारणले भएको कुरा यति मात्रै हो। सैनिकलाई अलर्ट गर्नुहोस्, भारत र चिनसँग सल्लाह गर्नुहोस्, अर्को सल्लाह गर्न पर्दैन। एउटा फोन मार्नुहोस्, ल है म त अगाडि आएँ है भनेर।
हुन्छ, अब गुरुको सुनौँ न।
सबैलाई नारायण। सत्य र धर्मको बाटो अत्यन्त गाह्रो हुन्छ।
कठिन हुन्छ। अहिले तपाईँले जे भन्नुभयो, चैत 15 गतेको भन्नुभयो, त्योभन्दा अगाडिदेखि पछाडिदेखि जति गरेर आइरहनु भएको छ सबैले देखिरहेका छन्। सत्यमा हिँड्ने मान्छेलाई एकै ठाउँमा लगेर लाग्छ। जसले भगवानलाई बुझ्दैन, हामीले त्यही महाभारतै हामीले सबैले सुनेका छौँ। दुर्योधन र अर्जुन दुवैजना कृष्णकामा पुगे। दुर्योधनले सेना माग्यो, अर्जुनले कृष्ण मात्रै भए पुग्छ, नियत्ता कृष्ण मात्रै भए पुग्छ भनेर माग्यो। हामी सबैलाई।
जुन राजालाई पनि परमात्माले चलाएको हो, सबैले परमात्मा चलाएको छ, सत्यले चलाएको छ। तर नेपालमा 2047 सालदेखिको जबदेखि राजाले घोक्र्याउने, राजालाई मार्ने कामहरू सुरु भए, त्यो बेलादेखिको आज 35-36 वर्ष भयो, हामीले साह्रै ठुलो भयङ्कर कष्ट पाएका छौँ। यसको निवारणको लागि धेरै कामहरू बाँकी थिए, एउटा काम गर्न बाँकी थियो, त्यो हाम्रो दुर्गा प्रसाईले आँटेर अगाडि बढ्दैछन्। अब हामी सबै जति पनि धार्मिक छौँ, जति पनि सत्यमा विश्वास गर्नेहरू छौँ, त्यो सबैले 7 गते मङ्सिरमा आफ्नो ठाउँबाट यो नेपाललाई जागरण, नेपाल राख्ने, नेपाल आमाको मुख उल्लास गर्ने यो अभियानलाई निरन्तरता दिउँ र नेपाललाई बचाएर राखौँ। नेपाल भनेको यो पृथ्वीकै महान एउटा राष्ट्र हो, जुन राष्ट्र पृथ्वीमा अरू कुनै पनि राष्ट्र थिएनन्, त्यति बेला नेपाल थियो। यो हाम्रो इतिहासले भनेको छ। त्यस कारणले सबैलाई करबद्ध प्रार्थना गर्दछु।
मङ्सिर 7 गते हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने, यो नेपाल राष्ट्र जोगाउने र अहिले यो विदेशीहरूको एउटा क्रीडाभूमि बनिराखेको छ नेपाल। तसर्थ यो नेपाललाई हामी विशुद्ध यो माटोलाई र यो राष्ट्रलाई माया गर्ने र यो माटोले खोजेको विषयवस्तु यो जुन 7 गते हुन गइरहेको छ नागरिक बचाउ अभियान सङ्घर्ष समितिबाट हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको संयोजकत्वमा हुन गइरहेको कार्यक्रममा हामी सबैले यसमा वैदिक सनातन हिन्दू अधिराज्यको मुद्दा भएको हुनाले यो हामी सबैको विषय हो र यो एउटा एउटा मुद्दालाई लिएर कुनै पनि आन्दोलन सफल हुँदैन। तसर्थ यो सबै जनताको, देशको, धर्मको सबै एउटा चाहिँ नि विषयवस्तु मिसिएको हुनाले हामी सबैले यसमा साथ दिन र सबैले आफआफ्नो ठाउँबाट उपस्थिति जनाउन र मङ्सिरको 7 गते सबैलाई काठमाडौँ आएर यो कार्यक्रममा सहभागिता जनाउन र आउन नसक्नु उनीहरूले पनि आफआफ्नो ठाउँमा मेचीदेखि महाकालीसम्म जुन धार्मिक देखि यो सङ्घर्षको कार्यक्रमहरू छ, भन्नुपर्दा आन्दोलनको कार्यक्रममा सबैले साथ दिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र हाम्रो पनि उसमा साथ समर्थन तन मन वचन धनले सबै कुराबाट हामीहरू पनि यसमा उहाँको साथमै छौँ र सबैलाई साथ दिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ।